यहाँलाई फेरि पनि स्वागत छ। ज्योतिष जानकारी अन्तर्गतमा आज हामी ग्रहको गुण कस्तो हुन्छ त्यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। यी अलग अलग ग्रहहरू छन्, यिनले आफ्ना आफ्ना किसिमका गुण राखेका हुन्छन्। सूर्यको, चन्द्रमाको, मंगलको, बुधको, बृहस्पतिको, शुक्रको, शनिको, राहुको, केतुको सबैलाई उस्तै उस्तै किसिमको कुराकानी गर्छन्, उस्तै उस्तै किसिमको चिज दिन्छन्। बच्चाका लागि आज काठमाडौँमा उज्यालो छ, बुढाका लागि अँध्यारो छ, यो होइन। अनि मुसलमानका लागि आज जाडो छ, क्रिस्चियनका लागि गर्मी छ, अर्कोको लागि अर्कै छ, यो होइन, हुँदै होइन। सबैका लागि समान दिन्छन्, तर फरक कसरी पार्छ फेरि? तपाईको शरीरको प्रकृतिका आधारमा तपाईको शरीर जलीय छ कि तापवान छ कि क्रोध बढी आउँछ कि शान्त स्वभाव बढी छ कि, यसका अर्थमा त्यो तपाईसँग अनुकूल छ कि अनुकूल छैन भन्ने हुन्छ। यसरी ज्योतिष शास्त्रले बताउँछ ग्रहहरू सकारात्मक हुन्छन्, नकारात्मक हुन्छन्, बलवान हुन्छन्, कमजोर हुन्छन्, त्यो ग्रहको आफ्नो पाटो। अब फेरि तपाईका लागि त्यो ग्रह सकारात्मक कि नकारात्मक त्यो फेरि अलग पाटो, भिन्न भिन्न प्रक्रियाको कुराकानी हो। त्यस अर्थमा तपाईले आफ्नो जन्मकुण्डलीलाई विचार गरेर कुन कुन ग्रह तपाईका लागि सकारात्मक, तपाईका लागि भन्ने कुरा हुन्छ। मेरो एउटा क भन्ने मान्छेसँग शत्रुता छ, त्यसो भए के सबैको शत्रुता हुन्छ क भन्ने मान्छेसँग? त्यस्तो हुँदैन। तपाईका लागि ऊ सकारात्मक कि नकारात्मक, त्यस अर्थमा सबैका लागि सकारात्मक सबैका लागि नकारात्मक भन्ने होइन। ग्रहको आफ्नै किसिमको गुण छ, त्यसमा कुनै विवाद छैन। आगोको आफ्नै किसिमको पोल्ने कुरा छ, पोल्ने हुने बित्तिकै डराउनु पर्ने भन्ने हुँदैन। पानीको आफ्नै किसिमको डुबाउने अवस्था होला वा चिसो बनाउने अवस्था होला, सबैका लागि सधैँ नै पानी नराम्रो भन्ने होइन। त्यस अर्थमा हामी सबैलाई यी सबै ग्रहहरू चाहिन्छन्, तर व्यवस्थित ढङ्गमा भन्ने अर्थमा। त्यस अर्थमा तपाईका लागि कुन कुन ग्रह सकारात्मक, कुन कुन ग्रह नकारात्मक। अब फेरि तपाईको कुण्डलीमा त्यो ग्रह कति बलवान छ र कति कमजोर छ, अथवा तपाई जन्मिएको बेलामा त्यो ग्रह कति बलवान छ कति कमजोर छ। सबैका लागि सूर्य सकारात्मक, सबैका लागि चन्द्रमा सकारात्मक यो कुरा होइन, हुँदै होइन। तर सबैका लागि सूर्य बलवान हुन्छ, सबै नै दिउँसै जन्मिन्छन्, सबै नै वैशाखमै जन्मिन्छन्, 10 गते नै जन्मिन्छन्, यो पनि होइन। विशेष बलवान हुन्छ दिउँसोको, वैशाखको 10 गतेको दिक्बली उच्चको परम उच्चको सूर्य हो हुनका लागि। तर त्यो व्यक्तिका लागि त्यही सूर्य सकारात्मक छैन भने फेरि कुराकानी बिग्रन सक्छ। त्यसर्थमा हामी यहाँ सकारात्मक, नकारात्मक, बलवान र कमजोरको कुराकानी गरिरहेका छौँ। त्यो ग्रह तपाईका लागि बलवान छ कि कमजोर छ, त्यस अर्थमा अब कुरा आउँछ के भने तपाईका ग्रहहरूमध्येमा सकारात्मक ग्रहको बल बढाउने, सकारात्मक ग्रह कमजोर छ भने बढाउने, त्यसको बल बढाइदिने, किनभने तपाईका लागि त्यो सकारात्मक हो, तपाईका लागि ग्राह्य चिज हो। हामीले फ्यालेको चिज अरू कसैले काम दिन्छ होइन, त्यहाँबाट कसैले झोलामा हालेर बोरामा हालेर लिएर जान्छ, तपाईलाई काम नदिने चिज हो तर अर्को लागि काम दिन्छ। हामीले खाना खाइसकेर फ्यालेको चिज पनि अर्को किरा फट्याङ्ग्राले खान्छ, त्यसका लागि त्यही सकारात्मक भइदिन्छ। त्यस अर्थमा यो कुनै पनि चिज, संसारको कुनै पनि चिज कसैलाई कामै नदिने भन्ने हुँदैन। त्यस अर्थमा तपाईका लागि त्यो ग्रह कति सकारात्मक, कति नकारात्मक, कति कमजोर, कति बलवान, यी कुरा छुट्याएर अनि त्यसलाई कमजोर ग्रहलाई जगाउने, सकारात्मक ग्रहलाई जगाउने, यदि नकारात्मक ग्रह छ भने त्यसलाई घटाउनका लागि फेरि अर्कै उपचार पद्धति अपनाउने, यदि बलवान छ नकारात्मक छ भने त्यसका लागि विभिन्न किसिमका उपचार पद्धतिहरू हुन्छन्। तिनै उपचार पद्धतिहरू मध्येमा आएका उपचार पद्धतिहरू हुन् मन्त्र पढ्ने पद्धति, व्रत बस्ने पद्धति, औँठी लगाउने पद्धति, दान दक्षिणा गर्ने पद्धति हुन्छ नि। यी कति धेरै उपचार पद्धतिहरू छन्। चराचुरुङ्गीको सेवा गर्ने पद्धति अथवा बोट बिरुवाको सेवा गर्ने पद्धति, कति धेरै पद्धतिहरू छन्। यी सबै कुराहरू सकारात्मक ग्रहलाई जगाउन, नकारात्मक ग्रहलाई व्यवस्थापन गर्नलाई आएका कुराहरू हुन्। यसको बारेमा विस्तृत जानकारी हामी आगामी दिनको आगामी कार्यक्रममा पनि राख्नेछौँ। अहिलेका लागि यति नै। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841 40 5073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।